राधे राधे सबैलाई, गुड मर्निङ। पाठ पूजा पनि भइसक्यो। आज चाहिँ दुध त यतिखेर आउँछ साथीहरू, हेर्नुहोस् न के भन्नु र, दुध यतिखेर आउँछ साथीहरू। अब चाहिँ म नास्ता खाने हो। नास्ता चाहिँ अब एक्लै छु। आज मङ्गलबारको दिन मेरो हस्बेन्डको व्रत हुन्छ। म चाहिँ अब हाम्रो प्याज लसुन आज पनि बन्द हुन्छ, त्यही भएर म चाहिँ फ्राई राइस बनाएको छु। यसरी एक्लै छु साथीहरू हो। अब चिया पिउने हो, फ्राई राइस खाने हो। र बुहारी पनि माइततिर गएको छ हो। अब के गर्नु, अब यति चाहिँ गरेर कामकाज गर्नुपर्छ। पुराणमा जाँदै थिएँ, आज पुराणमा जानु भ्याउँदिनँ साथीहरू, किनभने आज चाहिँ घरमा थुप्रै काम छ है। एक्लै छु, घरमा काम गर्नुपर्ने छ, लुगासुगा धुनुपर्ने छ। त्यही त हो नि, आइमाईको कामहरू चाहिँ कहिल्यै नसक्दो रहेछ। मैले भनेँ नि, आइमाईको काम चाहिँ कहिल्यै नसक्दो रहेछ साथीहरू। छोरा बढोस्, बुहारी आओस्, जो पनि आओस्, तर हामी आइमाई मान्छेको काम चाहिँ त्यही भएर चाहिँ मर्नेको दिन चाहिँ काम गर्छ नि, त्यही रहेछ। लु, त्यही दिन चाहिँ काम सकिँदो रहेछ। नभए काम चाहिँ भगवान्, माथि फुल यसो सार्नुपर्ने छ, लुगा धुनु रास छ, घर पोछा मार्नु ओर्नु, आमामामा कति काम हो, कति काम हो साथीहरू। त्यही भएर चाहिँ नभ्याउने रहेछ। अन्त आज त पुराणमा जाँदिनँ, आज पुराणको 6 दिनको हो, खास त जानै पर्ने हो, के गर्नु, घरमा कोही छैन। त्यही भएर चाहिँ आज चाहिँ पुराणमा जाँदिनँ साथीहरू। हिजो व्रत थियो, आज चाहिँ अब खानासाना बनाउँछु हो, अलिकति खाजासाजा खाएर। राधे राधे सबैलाई।